गाइस, आफ्नोमा प्रोग्राम हुँदा यति हतार हुन्छ कि बिहानै भ्लग स्टार्ट गर्नु पर्ला भनेको बिहान चाहिँ भ्याइएन, त्यही भएर अहिले चाहिँ बल्ल भ्लग स्टार्ट गर्दैछु। आज चाहिँ हुलाक संचारको चौथो स्थापना दिवस प्लस कन्क्लेभ कार्यक्रम छ एलिस रिसेप्सनमा। अनि हामी चाहिँ त्यसको तयारीमा छौँ। अनि म चाहिँ धेरै हतार गरेर आज प्रोग्राम नै यहाँ होला जस्तो भइसक्यो। यस्तो गरौँ, त्यो कतिवटा भयो त्यसलाई छोडौँ अनि फेरि निकाल्ने होइन।
ल
यहाँ म रेडी चाहिँ एक्स्ट्रा यता रेडी त गरेर आउनु पऱ्यो कि दियो चाहिँ रोक्नु है।
दियो।
यो चाहिँ यसरी नै हुन्छ कि म गर्छु है।
Okay, this is my look.
हतार भएर कपाल नबनाइ निस्केको, यहाँ आएर चाहिँ यस्तो बनाइयो। साडी त यो त माथि गएको धेरै।
अनि यति बेला चाहिँ गगन दाई आइसक्नु भएको थियो, हाम्रो किनोट स्पिकर हुनुहुन्थ्यो IT सेसनको। अनि कार्यक्रमको उद्घाटन पनि उहाँले नै गर्नुभयो। यो पानस बालेर समथिङ के भन्छ यसलाई, मलाई त्यो भन्न नै आउँदैन है। यो बालेर चाहिँ उहाँले स्वागत गर्नुभयो। अनि मेरो बुढो पनि कस्तो ह्यान्डसम देखेको कि गगन दाई सँगसँगै। अनि त्यसपछि हाम्रो औपचारिक रूपमा चाहिँ कार्यक्रमको स्टार्ट भएर अब चाहिँ हाम्रो first session IT, second session health अनि टुरिज्म गरेर चाहिँ हाम्रो सेसनहरू चाहिँ स्टार्ट हुन्छ। अनि यो चाहिँ गगन दाईको स्पिच थियो।
कुराहरू छन् यो सञ्चार माध्यमको मार्फतबाट नीति निर्माताहरूका बिचमा पुग्छ, हामीले लिएर जान्छौँ र त्यसबाट त्यसलाई फलो चाहिँ हामीले केही एक्सन्सहरूबाट गर्छौँ भन्ने त्यसमा पनि मेरो विश्वास राख्छु। यो क्षेत्र अनुभव प्राप्त गर्नुभएको साथीहरू अहिले प्यानलमा छलफल गर्दै हुनुहुन्छ। मैले यो विषयको बारेमा यो केही जानकारीका आधारमा केही कुराहरू बोल्ने कुरा आफैमा।
धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण सेसनमा।
यो चाहिँ हाम्रो अवार्डहरू है।
र एउटा सामूहिक फोटो।
टुरिज्म सेक्टर यस्तो सेक्टर हो, यसले चाहिँ वास्तवमा चाहिँ तुरुन्तै एउटा मल्टिपल चाहिँ हिसाबको चाहिँ एउटा चाहिँ बेनिफिट चाहिँ दिन सक्ने चाहे एग्रिकल्चर चाहिँ प्रोडक्टको चाहिँ कुरा गरौँ, चाहे होटलको कुरा गरौँ, चाहे फरेन करेन्सीको चाहिँ कुरा गरौँ, त्यो हिसाबले पनि मलाई चाहिँ के लाग्छ भने नेपालमा चाहिँ टुरिज्मको चाहिँ धेरै सम्भावना चाहिँ छ र यो सम्भावनालाई नै चाहिँ हेरेर वास्तवमा जस्तो अहिले चाहिँ बाह्र एकरको चाहिँ एउटा चाहिँ त्यसलाई चाहिँ कमसेकम चाहिँ सानो चाहिँ सिर्जना नभएर कमसेकम चाहिँ एडिसनल चाहिँ तपाईँको 7 देखि 10 दिनदेखि चाहिँ थप्न सक्नुभयो यो जुन 12 दिनको चाहिँ अस्थायी चाहिँ मिनिमम 20 दिन चाहिँ बनाउन सकिएको।
यो चाहिँ हाम्सको। हजुरले गएर बिपी चेक गर्नु न।
हुलाक सञ्चारमा कार्यरत टी विक्रम खत्री, हार्दिक बधाई छ टी विक्रम खत्री। म स्टेजमा हुलाक मल्टी ट्यालेन्ट अवार्ड ग्रहणका लागि स्टेजमा आमन्त्रण गर्छु। आगामी दिनमा अझै सृजनशील भूमिका हुलाक सञ्चार र सिङ्गो पत्रकारितामा, डिजिटल पत्रकारितामा देख्न सकियोस्।
ल ल, मन्त्रीकै हातबाट अवार्ड पाएन यार, पाइरहेछ।
धेरै धेरै बधाई छ टी विक्रम खत्री भाइलाई। आगामी दिनमा अझै उज्जवल भविष्यको लागि धेरै धेरै शुभकामना। हस्, धेरै धेरै धन्यवाद मन्त्रीज्यू र अध्यक्षज्यूलाई।
ए लजायो फोटो खिच्ने बिचरा। ए लजाउँछन् कि यिनीहरू त लास्ट है।
यसपछि हाम्रो हुलाक पथ
परिसक्यो बिचरा। रियाक्सन
पाथवेज टु प्रोस्पेरिटी, हुलाक पथ समृद्धिको बाटो भन्ने जुन टपिक्स छ यो चौथो वार्षिक उत्सवका सन्दर्भमा यो टपिक्सभित्र रहेर किनोट।
हाम्रो हुलाक टिम यसको भाइ।
श्रेष्ठज्यू, हामी यो कार्यक्रमको समापन समारोहमा छौँ। नेपाली काङ्ग्रेसका सहमहामन्त्री, प्रतिनिधि सभा सदस्य आदरणीय दाई जीवन परिवार, राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता प्रतिनिधि सभा सदस्य आदरणीय दाई मनिष झाज्यू, निज क्षेत्रका व्यक्तित्वहरू, प्राध्यापक डाक्टर सञ्जीव हुमागाई सर जसले किनोट स्पिक गर्नुभयो हाम्रो कार्यक्रममा, भिजन लुम्बिनीका अध्यक्ष आदरणीय जगत सर, मारवाडी सेवा समितिका अध्यक्ष परमत अग्रवाल सर लगायत सम्पूर्ण बुद्धिजीवी, पत्रकार, भद्र भलाद्मी लगायत सम्पूर्ण उपस्थितहरूमा पुनः एकपटक धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
4 वर्ष अगाडि जसरी हामीले यात्रा सुरुवात गऱ्यौँ, कोभिडको सङ्क्रमण चलि नै रहेको अवस्था थियो। त्यो सङ्क्रमणबाट गुज्रिएर आजको दिनसम्म हामी हुलाक सञ्चार जसरी आएको छ, यहाँहरूले जसरी माया देखाउनु भयो, आम पाठक, विज्ञापनदाता, निजी क्षेत्रका सबै सहकार्य गर्नुहुने सबै साथीहरू जसले साथ दिनुभयो, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद। र आज जसरी हामीले 3वटा सेसनमा छलफल गऱ्यौँ, सेसनमा उपस्थित भएर प्यानलिस्टको रूपमा, मोडरेटरको रूपमा र किनोट स्पिकरको रूपमा जसले हामीलाई साथ दिनुभयो, यहाँहरू सबैजना मोडरेटर, किनोट स्पिकर र प्यानलिस्टहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अन्त्यमा समापन समारोहमा उपस्थित भएर हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भयो, हामीलाई साथ र सहयोग दिनुहुने सबैजनालाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको प्रतीक्षाको घडी निकै लामो बिहान हामीदेखि निकै लामो कार्यक्रम गरेका छौँ। मलाई थाहा छ यहाँहरू सबैजनाको महत्त्वपूर्ण समय पनि छ, रात पनि परिसकेको छ, त्यस कारणले म धेरै लामो आफ्नो कुराहरू राख्न चाहँदैन। यहाँहरू सबैजना आइदिनु भयो, हामीलाई साथ दिनुभयो। आगामी दिनहरूमा यहाँहरूको यस्तै साथ सहयोग र सुझावको पनि अपेक्षा राख्दै यस कार्यक्रममा अहिलेसम्म बसिदिनु भयो, यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद व्यक्त गर्दै यो कार्यक्रम समापनको घोषणा गर्दछु। र हाम्रो सानो एउटा डिनरको कार्यक्रम पनि छ, हामी सबैजना त्यहाँ सहभागी पनि बनौँ। Thank you, उपस्थित भइदिनु भयो, धेरै धेरै धन्यवाद।
फाइनली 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 प्रोग्राम सक्यो। 8 बजे, 8 बजे बजे। ओके, बाई बाई। अब हामी चाहिँ अब खाना खानु झगडा बिचरा के ड्याडी, 11 बजीबाट बसेको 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 भयो। कस्तो लाग्यो त नि ओभरअल प्रोग्राम? अब सुरु भयो, अब सारङ्गी बज्छ नाच्ने। ड्याडी, अब सारङ्गी बज्छ अनि नाच्ने। के छ, कस्तो भयो?
मेरो मेकअप अहिलेसम्म टिकिरहेको छ, खुसी लागिरहेको छ।
बिस्तारै बिस्तारै एक्सपर्ट हुँदैछु भन्नु न।
अब गीत नाचेन खाना जाने अनि त्यसपछि सकिहाल्यो।
आनन्द भयो होइन?
ल आमा हेलो भन्नु। कस्तो छ त नि जेरी?
धेरै मिठो छ। पानी प्यालेसको धेरै मिठो रहेछ।
खानु भने क्या
कति ठुला ठुला छन् नि, हामीलाई दुईटा खाइयो।
कस्तो लाग्दैछ to get ignored like that?
यस्तो गर्नु त म भन्छु। फोटो एउटा बुढोसँग एउटा नि फोटो खिचिनँ, अब एउटा फोटो खिच्नु पऱ्यो भनेर लिपस्टिक लाउँदै लाउँदा लाउँदै बुढो गायब।
लामी कि नलामी? अरे लामी
लगाइराख्नु न, सुनेले
अलिक झाप्पा त्यसलाई नै खिच्नु पऱ्यो है। लिपस्टिक त लगाएर लिपस्टिक म्याटर फेरि फोटो भनेको भएर घर गएर मेरो भ्युवर्सहरूले फेरि कुन के अरे कुन उसको लाउनुहुन्छ भनेर सोध्नु होला, के अरे कुन ब्रान्डको लिपस्टिक लाउनुहुन्छ भनेर सोध्नु होला।
हजुरहरू कहिले आउनुहुन्छ? के छैन होला नि पसल छ है।
यो चाहिँ नन ब्रान्ड हो, यसको नामै नन ब्रान्ड हो।
ए बन्दै गर्नु। मलाई अस्ति देखाइदिनु भएको कान्छीले देखाउनु
केमा
यहीँनिर हो
के घर भनेर बागलुङ जानुभएको थियो र
अस्ति नै।
केमा?
कहिले अरे हामी गएको? म त 2 वर्ष थियो नि यार कहाँ
ए छ्या, मैले नि के सोधेको होला।
मेरो घर त
घर माई गोर्खा
तनहुँ,
माई घर बागलुङ, बागलुङ वा माथि भीमपोखरा हस्पिटलमा, किस हस्पिटलमा उहाँले गर्ने, उहाँको श्रीमानले गर्ने हुलाक संचार।
घर त बागलुङमै होला, भीमपोखरा किस्ट हस्पिटल।
हामी सँगै भयो, उहाँ चाहिँ किस्ट हस्पिटल उहाँको।
हजुर डक्टर कि नर्स र?
अहिले त आनन्दसँग फ्लाइओभर भएर है एउटा थोपो जाम पर्दैन।
अँ आइज माइजू भन्न आएछ कि दिदी।
हो हजुर माइजू, माइजू
अहिले मलाई त केही जस्तो लाग्दैन फर्स्टमा हजुर।
दिदी हजुर के गर्नुहुन्छ भन्नु त?
म त के भन्ने, म त लास्टतिर आएँ, तर मैले एकदम ह्याप्पी ह्याप्पी
नर्स होइन कि?
हजुर के गर्नुहुन्छ? हजुर नर्स कि होइन?
नर्स होइन, म चाहिँ अकाउन्टेन्ट हो हस्पिटलको, नर्स होइन।
ए ए
हस्पिटल भन्ने बित्तिकै नर्स जस्तो लाग्छ सबैलाई।
अँ
होइन, हजुरको अनुहार हेर्दै नर्स जस्तो छ कि?
मलाई त म चाहिँ एडमिनतिर हो।
होइन, कस्तो कस्तो खालको होइन
छुच्ची भन्न खोज्नु भएको?
नर्सहरू छुच्ची हुन्छ नि,
अँ
नर्स हुन्छ
नर्सहरू त खन्जरा हुन्छ लास्टै है, छुरी छुरी खान्छ नर्सहरू राम्रो हुन्छ, त्यही भएर त मैले भनेको।
होइन, राम्रो हुन्छ नर्सहरू, साह्रै राम्रो हुन्छ।
अब जाने पानी पऱ्यो है बाहिर।
मेरो त
ओके ल, कस्तो भयो त ओभरअल प्रोग्राम?
एकदम राम्रो भयो, एकदम।
रेनकोट आइयो ल, ओके ल, बाई बाई भन्नु भन्नु भ्लगिङ गर्नु पऱ्यो नि। ल बाई भनिदिनु न त सबैले। ल सक्यो।
लास्टमा चाहिँ हामी यो हालतमा निस्किरहेको छौँ, कस्तो भएर आएको, कस्तो भएर निस्किरहेको।
कस्तो?